पैसा फस्यो, किन हुन्छ हजुरलाई बार बार लेनदेनमा धोका? हजुरले कुनै व्यक्तिलाई पैसा सापटी दिनुभयो, त्यो व्यक्तिले हजुरलाई फिर्ता गर्न परेशान मात्रै गरिरहेको छ। उसले दिन्छु दिन्छु भन्छ तर ढिला मात्र भइरहेको छ। हजुरको पैसा फसिरहेको छ। हजुरको किन हुन्छ काम हुन लागेको बिग्रिन्छ किन, किन रुकावट आउँछ? र हजुरको यसै कारणले झगडा सिर्जना हुन्छ, हजुरलाई तनाव हुन्छ, हजुरको जीवनमा एक किसिमको बेचैनी हुन्छ। किन यस्तो हुन्छ त? जानौँ। ज्योतिषीय कारक दृष्टिले शनि ग्रह जुन ग्रहले यस्तो अवस्था सिर्जना गर्छ, कस्तो अवस्थामा भन्दा कुनै पनि जातकको जन्म कुण्डलीमा कुनै न कुनै भावमा शनि ग्रह पीडित अवस्थामा बसिरहेको छ अथवा शनि ग्रह आफ्नो शत्रु ग्रहको दृष्टिमा छ, अर्थात् शनि ग्रह एकदम दुष्प्रभाव अवस्थामा रहिरहेको छ, अर्थात् शनि ग्रहकै महादशा चलिरहेको छ भने तपाईले लेनदेनमा फसिनुपर्छ। हजुरको घरमा झगडाहरू सिर्जना हुन सक्छ, हजुरको अकाल कुनै घटनाहरू घटित हुन सक्छ, हजुरको जीवनमा हुन लागेका कामहरू बिग्रिन सक्छ र हजुरलाई तनाव दिन सक्छ। तर यही शनि ग्रह दुष्प्रभाव भयो भने यस्तो अवस्था सिर्जना हुन्छ र यही शनि ग्रह सुप्रभाव अर्थात् सुभावमा बसिरहेको छ, राम्रो अवस्थामा बसिरहेको छ भने मालामाल पनि गराउन सक्छ। त्यसैले शनि ग्रह सम्बन्धित हजुरले यस्ता लक्षणहरू देखा परिरहेको छ भने जीवनमा हजुरले यी तीनवटा कुरा अपनाउनुहोस्, जीवनमा सम्पूर्ण समस्या हटेर जानेछ, शनि बाधा हटेर जानेछ। जान्नुहोस् यी तीनवटा कुरा। सर्वप्रथम यो भिडियो सेयर गर्नुहोस्, जसले दुःख पाइरहनु भएको छ उहाँहरूको मोबाइलको स्क्रिनमा यो भिडियो सर्वप्रथम पुग्नेछ। र हामीहरूसँग ग्रह गोचरहरू हेराउनको लागि हजुरलाई बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस् र सक्दो सेयर गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। जान्नुहोस् त्यो उपाय के हो। सर्वप्रथम त हजुरले शनिबारको दिन काला कुकुरलाई हजुरले के खुवाउनुहोस्? रोटी खुवाउनुहोस्। र शनिबारकै दिन हजुरले कमिलालाई चिनी खुवाउनुहोस्। शनिबारकै दिन हजुरले 9वटा सिक्का पैसा जलमा प्रवाहित गरिदिनुहोस्। र शनिबारकै दिन हजुरले पिपलको वृक्षमा जल चढाउन नभुल्नुहोस् र दियो जलाउन नभुल्नुहोस्। यस्तो गर्नाले हजुरको शनि ग्रह सम्बन्धित दुष्प्रभावहरू हटेर जानेछ र शनि ग्रह मजबुत हुनेछ। र यही शनिले दुःख दिन्छ भने यही शनिले सुख पनि दिन्छ। त्यसैले लुकेको छ ग्रह गोचरमा, ग्रहको चालमा तपाईको जीवन, तपाईको भाग्य। हरे कृष्ण।